कमा लेखिएको छ, कोष्ठकमा दिएका धातु र संकेतका सहायताले वाक्य पूरा गर्नुहोस्। यसरी प्रश्न सोधिएको खण्डमा कसरी उत्तर लेख्ने भन्ने कुरा म देखाउन गइरहेको छु। उदाहरणको लागि एउटा प्रश्नलाई लियौँ। 1 नम्बरमा गोपाल शिशिर बसन्तको कथा भनेर खाली ठाउँ छ, सुन भन्ने धातु छ अनि पूर्ण भूत भनेर लेखिएको छ। यो के भनेको भन्दाखेरि चाहिँ यो वाक्य अंश पूरा छैन, यसलाई पूरा गर्नुको लागि सुन भन्ने धातुलाई पनि प्रयोग गर्नु पर्यो र पूर्ण भूतमा लानु पर्यो। हेरौँ उत्तरमा गोपालले शिशिर बसन्तको कथा सुनेको थियो। सुनेको थियो भनियो भने पूर्ण भूतकाल भयो। यसै गरी 2 नम्बरमा भोलि सुभद्रा बजार भनेर खाली ठाउँ छ अनि जा भन्ने धातु छ, अपूर्ण भविष्यतमा लानु पर्यो। जा भन्ने धातु पनि प्रयोग गर्नु पर्यो र अपूर्ण भविष्यत कालमा परिवर्तन गर्नु पर्यो, अर्थात् बनाउनु पर्यो यो वाक्यांशलाई। उत्तर भोलि सुभद्रा बजार जाँदै गरेकी हुनेछ। जाँदै गरेकी हुनेछ भनियो भने अपूर्ण भविष्यत भयो। 3 नम्बरमा चमेली राम्ररी भनेर खाली ठाउँ छ अनि नाच, नाच भन्ने धातु छ, अभ्यस्त भूत, नाच धातु प्रयोग गरेर अभ्यस्त भूतमा लानु पर्यो। जस्तै उत्तरमा चमेली राम्ररी नाच्थिन्, नाच्थिन् भनियो भने अभ्यस्त भूत भयो। 4 नम्बरमा ऊ बिहान उठेर अंग्रेजी अनि खाली ठाउँ छ, पढ धातुमा अज्ञात भूत भनिएको छ। पढ भन्ने धातु पनि प्रयोग गर्नु पर्यो र अज्ञात भूतमा लानु पर्यो। जस्तै उत्तर ऊ बिहान उठेर अंग्रेजी पढेछ, पढेछ भनियो भने अज्ञात भूत भयो। 5 नम्बरमा तिमी सधैँ सत्यको पक्षमा भनेर खाली ठाउँ, बोल भन्ने धातु छ, सामान्य वर्तमानमा लानु पर्यो। उत्तर तिमी सधैँ सत्यको पक्षमा बोल्छौ, सामान्य वर्तमान भयो। 6 नम्बरमा हामी गृहकार्य अनि खाली ठाउँ, गर भन्ने धातु अपूर्ण वर्तमान, गर धातु प्रयोग गरेर अपूर्ण वर्तमान बनाउनु पर्यो। उत्तर हामी गृहकार्य गर्दैछौँ, गर्दैछौँ भनियो भने अपूर्ण वर्तमान काल भयो। 7 नम्बरमा निरा भविष्यमा शिक्षिका भनेर खाली ठाउँ छ, वन धातुमा सामान्य भविष्यतमा लानु पर्यो। वन भन्ने धातुलाई पनि प्रयोग गर्नु पर्यो र सामान्य भविष्यतलाई पनि प्रयोग गर्नु पर्यो। जस्तै उत्तरमा निरा भविष्यमा शिक्षिका बन्नेछे, बन्नेछे भन्दा पनि हुन्छ, बन्ने छिन् भन्दा पनि हुन्छ। 8 नम्बरमा रोहन वार्षिक परीक्षामा प्रथम भनेर खाली ठाउँ छ अनि हुँ भन्ने धातुमा सामान्य भूत बनाउनु पर्यो। उत्तर रोहन वार्षिक परीक्षामा प्रथम भयो, प्रथम भयो भनेको सामान्य भूत भयो। 9 नम्बरमा हिजो रमिला धरान अनि खाली ठाउँ, पुक भन्ने धातु प्रयोग गर्नु पर्यो र पूर्ण भूत बनाउनु पर्यो। जस्तै उत्तरमा हिजो रमिला धरान पुगेकी थिइन्, पुगेकी थिइन् भनेपछि पूर्ण भूत भयो। 10 नम्बरमा कृषक खेतबारीमा काम अनि खाली ठाउँ, गर धातु प्रयोग गर्नु पर्यो, अभ्यस्त भूत बनाउनु पर्यो। जस्तै उत्तरमा कृषक खेतबारीमा काम गर्थ्यो, गर्थ्यो भन्यो भने चाहिँ अभ्यस्त भूत भयो।
11 नम्बरमा डकर्मीले सुन्दर घर अनि खाली ठाउँ बनाऊ भन्ने धातु अपूर्ण वर्तमान। यसको उत्तर डकर्मीले सुन्दर घर बनाउँदैछ, बनाउँदैछ भनेपछि अपूर्ण वर्तमान भयो। 12 नम्बरमा हिजो पदम दमक भनेर खाली ठाउँ जा भन्ने धातु अज्ञात भूतमा लानु पर्यो। जस्तै उत्तरमा हिजो पदम दमक गएछ, गएछ भनियो भने अज्ञात भूत भयो। खमा यस्तो लेखिएको छ, कोष्ठकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। यसरी प्रश्न दिएको खण्डमा कसरी उत्तरहरू लेख्ने भन्ने कुरा म देखाउन गइरहेको छु। उदाहरणको लागि एउटा प्रश्नलाई लिएर सुरुमा हेरौँ। 1 नम्बरमा हामी आफ्नो परिचय आफै दिन्छौँ अनि निर्देशनमा चाहिँ दोस्रो पुरुष भनेर दिएको छ। यो वाक्य हामी भनेको प्रथम पुरुषमा लेखिएको यो वाक्य अंश हो, तर निर्देशनमा भनेको छ दोस्रो पुरुषमा लानु, परिवर्तन गरेर लानु भनेको हो। र दोस्रो पुरुष भन्नाले द्वितीय पनि भनिन्छ, द्वितीय पुरुषमा लानु पर्यो। हेरौँ उत्तरमा तिमी आफ्नो परिचय आफै दिन्छौ। हामी थियो तर तिमी बनाइयो, तिमी भनेको दोस्रो पुरुष भयो। यसै गरेर अर्को 2 नम्बरमा सुशीला एक आदरार्थी छात्रा मानिन्छ। लिङ्ग, लिङ्ग भनेको छ, स्त्रीलिङ्ग र पुलिङ्ग भनेको छैन। त्यसकारणले यो वाक्यमा छोरी मान्छे छ भने छोरा मान्छे बनाउने, छोरा मान्छे छ भने छोरी मान्छे बनाउने, अथवा स्त्रीलिङ्ग छ भने पुलिङ्ग बनाउने, पुलिङ्ग छ भने स्त्रीलिङ्ग बनाउने भन्नु खोजेको। तर यहाँ चाहिँ सुशीला भनेको छोरी छ, स्त्रीलिङ्ग छ, यसलाई चाहिँ छोरा मान्छे बनाउनु पर्यो, सुशील बनाउँदा हुन्छ। हेरौँ उत्तर, सुशील एक आदरार्थी छात्र मानिन्छ, यसरी लेखियो। तर यहाँ एउटा याद गर्नुपर्ने के छ भन्दाखेरि यहाँ छ आकर त्रमा पनि आकर छ छात्रा, यो चाहिँ छोरी मान्छे हो, छोरी मान्छे विद्यार्थी छोरी मान्छे। तल छ आकर त्र मात्रै भएको छोरा मान्छे विद्यार्थी हो। यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। अब अर्को 3 नम्बरमा ऋणले गर्दा म विदेश जानु पर्ने भयो, तेस्रो पुरुष। अब यहाँ म भनेको प्रथम पुरुषमा लेखिएको छ, पहिलो पुरुषमा लेखिएको छ, यसलाई चाहिँ तेस्रो पुरुषमा लानु पर्यो। तेस्रो भनेको तृतीय पुरुषमा। हेरौँ उत्तर, ऋणले गर्दा ऊ विदेश जानु पर्ने भयो। अघि म भनेको प्रथम पुरुष, त्यसलाई परिवर्तन गर्दाखेरि ऊ भयो, ऊ भनेको तेस्रो पुरुष, तृतीय पुरुषमा लगियो। 4 नम्बरमा त्यो एक अपरिचित मानिस थियो। वचन भनेर निर्देशनमा वचन भनेर लेखिएको छ। अब यसमा पनि वचन भनेपछि एक वचन छ भने बहुवचन बनाउने, बहुवचन छ भने एक वचन बनाउने। अब त्यो भनेको एउटा मात्रै हो, त्यसकारणले एक वचनमा लेखिएको यो वाक्य छ। अब यसमा चाहिँ बहुवचन बनाउनु पर्यो। कसरी बनाउने हेरौँ। उत्तर, तिनीहरू अपरिचित मानिसहरू थिए। अब त्योलाई चाहिँ तिनीहरू बनाएर बहुवचन बनाएँ मैले र यसरी लेखियो। 5 नम्बरमा रमेश र किरण सहरमा बसेर पढ्छन्। लिङ्ग भनेर निर्देशनमा चाहिँ लिङ्ग भनेको छ। यहाँ रमेश भनेको पनि छोरा, किरण भनेको पनि छोरा, दुईटै पुलिङ्ग छ। यो दुईवटा पुलिङ्गलाई स्त्रीलिङ्ग बनाउनु पर्ने हुन्छ। उदाहरणमा अर्थात् उत्तरमा चाहिँ रेवती र कमला सहरमा बसेर पढ्छन्, यसरी परिवर्तन गर्न सकियो। 6 नम्बरमा उनीहरू विद्यालयका असल विद्यार्थी थिए। वचन भनेको छ। अब एक वचन छ भने बहुवचन, बहुवचन छ भने एक वचन भनिएको थियो। सोही मुताबिक यहाँ पनि उनीहरू भनेको बहुवचन छ।
उनीहरूलाई चाहिँ परिवर्तन गरेर एकजना बनाउनु पर्यो, एक वचनको बनाउनु पर्यो। जस्तै उत्तरमा ऊ विद्यालयको एक असल विद्यार्थी थियो, यसरी बनाउन सकियो। 7 नम्बरमा भोलि ऊ मामा माइजूको घर जान्छ। पहिलो पुरुष, पहिलो पुरुष भनेको प्रथम पुरुष पनि भनिन्छ र पहिलो पुरुषमा लानु पर्यो। कसरी लाने? उत्तर, भोलि म मामा माइजूको घर जान्छु। अघि माथि ऊ भन्ने तेस्रो पुरुषमा लेखिएको थियो, तर पहिलोमा लानु भनेको कारणले म चाहिँ पहिलो पुरुष हो, त्यहाँ लगियो। पहिलो पुरुषलाई चाहिँ प्रथम पुरुष पनि भनिन्छ। 8 नम्बरमा सुदेश मञ्चमा कविता वाचन गर्छ। लिङ्ग, लिङ्ग भनेको अब पुलिङ्ग भएको कारणले स्त्रीलिङ्गमा लानु पर्यो। सुदेश भनेको त छोरा मान्छे थियो, अब छोरी बनाउँदाखेरि स्त्रीलिङ्ग बनाउँदाखेरि कसरी भन्दा उत्तर, सुनिता मञ्चमा कविता वाचन गर्छे। गर्छे भन्दा पनि हुन्छ, गर्छिन् भन्दा पनि हुन्छ। 9 नम्बरमा मैले कक्षामा ध्यान दिएर पढ्नुपर्छ। वचन। अब यहाँ मैले भनेपछि एक वचनमा लेखिएको यो वाक्यांश छ, अब यसलाई बहुवचन बनाउनु पर्यो। उत्तर, हामी कक्षामा ध्यान दिएर पढ्नुपर्छ। हामी भनेको बहुवचन हो, त्यसकारणले यो वाक्य भयो। 10 नम्बरमा जब पानी पर्यो तब हिलो भयो। सरल वाक्य। निर्देशनमा भनिएको छ सरल वाक्यमा लानु भनेर। लगेर हेरौँ। उत्तर, पानी परेर हिलो भयो, सरल वाक्य भयो। 11मा सलिनाले निवेदन लेखिन्। कर्मवाच्य बनाउनु अरे। कर्मवाच्य कसरी बनाउने? सलिनाद्वारा निवेदन लेखियो। यहाँ द्वारा थपेर सलिनाद्वारा निवेदन लेखियो, कर्मवाच्य बनाइयो। 12 नम्बरमा अजित कलम किन्छ। प्रेरणार्थी, प्रेरणार्थी कसरी बनाउने प्रेरणार्थी भन्दा उत्तरमा म अजितलाई कलम किनाउँछु। म अजितलाई कलम किनाउँछु भनेको चाहिँ प्रेरणार्थी भयो। 13 नम्बरमा हामी सबैको कल्याण भएको छ। इच्छार्थी, इच्छार्थीमा लानु पर्यो। उत्तर, हामी सबैको कल्याण होस्, इच्छार्थी भयो। 14मा भोलि बिहानदेखि पानी पर्छ। सम्भावनार्थ, सम्भावनार्थमा लानु पर्यो। उत्तर, भोलि बिहानदेखि पानी पर्ला। पर्ला भनेको सम्भावनार्थ। 15 नम्बरमा तिमी विद्यालय पढ्न जान्छौ। आज्ञार्थ। उत्तर, तिमी विद्यालय पढ्न जाऊ। जाऊ भनेर अराइयो, त्यसकारणले आज्ञार्थ भयो। 16 नम्बरमा मामा चलचित्र हेर्नुहुन्छ। लिङ्ग। यहाँ मामा भनेको पुलिङ्ग हो, अब यसलाई स्त्रीलिङ्ग बनाउनु पर्यो। उत्तर, माइजू चलचित्र हेर्नुहुन्छ। 17 नम्बरमा तिमी खेतबारीमा काम गर्छौ। वचन भनिएको छ। अब वचनमा एक वचन छ भने बहुवचन, बहुवचन छ भने एक वचन भनिएको थियो। तिमी भनेको एकजना मात्र हो, त्यस कारणले गर्दाखेरि अब एक वचन छ यहाँ, अब बहुवचनको वाक्य बनाउनु पर्यो। उत्तर, तिमीहरू खेतबारीमा काम गर्छौ भनेर बहुवचन बनाइयो। 18 नम्बरमा ऊ घर पुग्छ र गृहकार्य गर्छ। मिश्र वाक्य। अब मिश्र वाक्य कसरी बनाउने हेरौँ। उत्तर, ऊ जब घर पुग्छ तब गृहकार्य गर्छ। यो मिश्र वाक्यमा चाहिँ जब तब, जहाँ त्यहाँ, जसरी त्यसरी, हैन, जहिले तैले भन्ने कुरा चाहिँ यो मिश्र वाक्यमा प्रयोग हुन्छ। त्यसै कारणले यहाँ ऊ जब घर पुग्छ तब गृहकार्य गर्छ भनेर मिश्र वाक्य बनाइयो।
19 नम्बरमा अशोकद्वारा कक्षामा गीत गाइयो, कर्तिवाच्य भनेर लेखिएको छ। कर्तिवाच्यमा बनाऊ। अशोकले कक्षामा गीत गायो, यो कर्तिवाच्य भयो। 20 नम्बरमा ज्ञानो सधैँ चकचक गर्छ, अकरण। अकरण बनाउनु पर्यो। कसरी बनाउने? उत्तर, ज्ञानो कहिल्यै चकचक गर्दैन, गर्दैन भनेर अकरण बनाइयो। 21 नम्बरमा हावा चल्यो अनि जाडो भयो, मिश्र वाक्य। यसलाई मिश्र वाक्यमा लानु पर्यो। यो वाक्य चाहिँ संयुक्त वाक्यमा लेखिएको छ अहिले, तर मिश्रमा लानु पर्यो। उत्तर, जसरी हावा चल्यो त्यसरी नै जाडो भयो, मिश्र वाक्य भयो।